गोरुको नाम चाहिँ भवे जुठे हो।
भवे जुठे। ए घिमिरे टोलको हो राई।
यता लाग्छ है।
घिमिरे टोलको भवे जुठे।
हेर मेरो स्याहार खतरा हिँड्छ, मेरो स्याहार खतरा हिँड्छ।
किराँतीको छोरी चार खानु पर्यो, बर्खाको टाइममा काम गर्नु
ल यति खाएपछि चाहिँ
बल आउँछ, तागत लाग्छ नि त, तागत लाग्छ नि त।
एक्लै हुनुभयो?
हजुर।
एक्लै हुनुभयो?
एक्लै भयो है नानी।
म आउँछु सघाउन अब तपाईँलाई। हेलो, फाइनली सकियो मेलो, अब बाँकी रह्यो यति। पिपी रोपेको रोपेकै
हजुर। अनि छिटो छिटो सकेर जानुपर्ने मेलोमा, के अरे घरमा।
घरमा हो, मेलो होइन।
काम गर्दैन छिटो सकेर जानुपर्ने को छ।
हेलो नमस्ते। अनि आज चाहिँ हामीले किन भ्लग बनायौँ भन्दाखेरि चाहिँ हामी चाहिँ घर हिँडेको, अनि अङ्कल चाहिँ भ्याउनु भएन हो किन भन त अङ्कल? दाइहरूले हामीलाई आफ्नो छोडिदिनु भयो। यस अचित दाइले अर्को दाइले हामीलाई चाहिँ सितिलीसम्म बाखिरादेखि छोडिदिनु भयो बाइकमा। अनि कस्तो निस्किरहेको छ? निस्किरहेको छ राम्रै। यस। अनि अङ्कल चाहिँ भ्याउनु भएन, हामी चाहिँ अनि यसो भोलि शनिबार, आज चाहिँ शुक्रबार, अनि आज कति 3-4 बजी होला। अनि हामी चाहिँ घर हिँडेको, अङ्कल चाहिँ भ्याउनु भएन, अनि उता बाखिला बस्नु। हामी चाहिँ अब गइन्छ घर, घर गइन्छ, घर गएर अब भोलि के के हुन्छ
हामी नदेखाउने तपाईँलाई,
नदेखाउने भन्दा पनि देखाउने। अब भोलि रोपाइ हुनसक्छ, हामीलाई थाहा छैन है। अब भोलि कसको रोपाइ हुन्छ त्यही रोपाइमा जाने, भ्लग बनाउने,
मोज गर्ने हो।
मोज भ्लग बनाउने, मोज गर्ने, भिडियो हेरिदिनु होला कस्तो हुन्छ।
खाइन्छ घर गएर खट्टे।
हजुर, यसलाई भन्छ सिप्तिली
चौतारो भन्नु।
चौतारो, सिप्तिलीको चौतारो। हामी चाहिँ उता डाँडाको पनि उतो यो परको डाँडा देख्यौँ नि, उयो पर रोड देख्यो, त्यो रोडको देख्यौँ नि, उतापट्टि जानुपर्ने हुन्छ नि अनमोल।
जानुपर्ने हुन्छ। कम्ता टेन्सन छ घर आँसु जानु पनि।
अनि यस
टेन्सन लाग्छ कि टेन्सन।
निनी जाउँ है, तपाईँ यता आउनु भएको? ए ल गयौँ है। हजुर यस देख्नु सक्नुहुन्छ बाख्रा। ल गाइस फाइनली अब हामी चाहिँ लगभग अब घर पुगेर मात्रै भेट हुन्छ होला।
भेट हुन्छ, भेटिरहने हो।
के हुन्छ अरे?
भेट हुन्छ, भेटिरहने हो।
भेटिरहने? ए ल
मैले के कुरा पो गर्दै थिएँ?
के कुरा गर्दै त गर न।
नगर्ने, बन्द गरिदिनुहोस्।
ल अब हामी चाहिँ घर गएर भेट्ने। ओ अनमोलजी, ल हामी चाहिँ घर जाने बाटो यस्तो छ,
हेर्नु है गाइसहरू, कङ्खेको भिड चाहिँ यस्तो भिरालो छ, कमसेकम यहाँबाट लड्यो भने मान्छे भेट्नु गाह्रो।
गयो खासै बाँच्छ जस्तो लाग्दैन।
ए माथिबाट चाहिँ हेर्दा हुन्थ्यो,
ए यता यस्तो बाटो छ,
बाटो यस्तो खतरनाक छ, खतम छ हो।
बाताङ भुतुङ भत्किआएको।
यस बाटो भत्किएको। अब सरकारलाई भन्नु जानु पर्ला।
ल यो मुनि खोला छ, हामी चाहिँ उता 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 ऊ त्यो परको डिलमा पुग्नुपर्ने छ।
खोला पनि म तपाईँलाई खोला पनि हामी तपाईँलाई देखाउने छौँ। हिँड्नु होला जुन भाइ।
यस हामी नि खोला देखाउने छौँ तपाईँलाई, हेर्नु होला खोला, कङ्खे खोला, त्यसलाई भन्छ कङ्खे।
कङ्खा खोला हौ, कङ्खा। कङ्खे र कङ्खा त झन्डै मिल्यो त।
यस्तो भिरालो बाटो छ, यस्तो भिरालो बाटोमा चाहिँ
सम्झे? कङ्खे र कङ्खा त झन्डै मिल्यो त होइन?
हेर्नु त्यस्तो छ नि। ऊ त्यहाँ बाराङ बुरुङ केही छैन भत्केर ऊ त्यो माथिबाट आउनुपर्छ हामी चाहिँ हिँडेर। यस्तो छ लडिछ भने कहाँ हो,
यो सुरुचोटि भत्किँदा म पनि हिँडेको थिएँ नि।
पानी पऱ्यो भने चाहिँ फेरि अनि यहाँ यो बाटो चाहिँ नहिँड्नु होला भन्छौँ हामी चाहिँ। यस्तो झर्छ रोडाहरू, आम्बो यस्तो छ। आऊ माथि ऊ त्यो माथि लहरै झऱ्यो नि त्यतातिर खाराम गुरुङ थुप्रो सक्यो मान्छे अनि खलास सक्यो।
मान्छे सक्यो, खतम।
ल हेलो गाइस, हामी चाहिँ कङ्के आइसक्यौँ होइन। कङ्केको हेर्नु यहाँ यस्तो डेन्जर छ कि यहाँदेखि चट्ट लगाएर सरर माछा आम्बो माछा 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 ऊ देख्नुहुन्छ है त्यहाँ कुदेको आम्मो सक्कको ऊ ऊ ऊ आम्मो हेर्नु हेर्नु त्यहाँ माछा कति कुदिरहेको थियो हेर्नु है।
त्यसलाई कुनै दिन मार्नु म आउँछ, हेर्नु म आउँछु।
ए माछा यस्तो थिएन आम्बो यार, यस्तो डेन्जर ठाउँ छ है यो कङ्केको चाहिँ आम्बो। हेर्नु यहाँ यस्तो छ, यहाँदेखि हेर्नु ठ्याक्कै छ ऊ कहाँ कहाँ
यो के भूतको फिल्म हुन्छ नि
त्यहाँ छ्याका त्यहाँ छ्याका त्यहाँ पनि छ, त्यहाँ छ्याका खेलिरहेको छ है। तर त्यहाँदेखि आयो टक्क यहाँ
मौरीको चाका
यस हाम्रो भन्छ कङ्के खोला। यस यस्तो यस्तो छ यहाँ चाहिँ पारा यस्तो कोप्राइ
ऊ त्यहाँ थियो न मौरीको चाका थियो, ऊ त्यहाँ थियो न मौरीको चाका भएको ठाउँ
ऊ त्यहाँ मौरी बसेको अस्ति थियो, तर अहिले चाहिँ छैन, गयो ऊ त्यहाँ। यस्तो ठाउँबाट हामी घर जानुपर्ने हुन्छ। एक
होइन। बाहुबलीको सुटिङ यहीँ गरेको हेर्नु सक्नुहुन्छ।
ए त्यो भी के गर्दै उठ्छ नि त ऊ यहाँ त्यो तल्लो खोलादेखि उभिएर यहाँ माथि पुगेको हो।
सुटिङ यहीँ गरेको तपाईँहरू हेर्नु सक्नुहुन्छ।
यस कहाँ कहाँ भिड ऊ एक्लै जानु पनि, तर यो बाटो एक्लै हिँड्नु पनि डेन्जर छ है।
सेन्टु मारो छ,
अनि म
म त हिँड्थेँ नि यार।
हिँड्नु त हिँड्छ नि, तर एक्लै हिँड्नु अलिक डर मर्दो छ नि त है।
अब
त्यो खोइ जुगा देखाउन त, यस हेर छाडा त एकछिन। ल यस्तो हुन्छ यता चाहिँ फेरि गाउँघरतिर चाहिँ यसले खायो भने फेरि लास्ट तनाव हुन्छ है अनमोल।
यति खुन 1 लिटर त तुसिदिएपछि मेरो 2-3 हप्ता भएको खुन एकै दिनमा तुसिदिन्छु भनेपछि कहाँबाट यार।
अनि यसलाई चाहिँ कसरी मार्नु पर्छ, ढुङ्गामा राखेर सिकाउ त, यहाँ पर ढुङ्गामा राखेर
ए म मार्नु
यस जुगालाई चाहिँ अनि टक्क ढुङ्गामाथि राख्यो, अनि अर्को ढुङ्गाले एकछिन पख है त। यस ऊ यति खुन खाइयो अहिले चाहिँ आम्बो।
ए अब मेरो टाढो रगत बोक्छ अनि 1 लिटर 2 लिटर नै कोही
यहाँ चाहिँ रोड है यो त, तर रोड यस्तो यहाँ पिल हालिरहेको छ, यता रोड छ, यता रोड हो, यो पुरै रोड हो। यहाँ मुनि हो पाइप हालेको छ, अनि खोला चाहिँ यस्तो बगिरहेको छ सरर पारेर
खोलाले त रोड पत्तै नौ, हेर्नु रोडहरूको बिजोग
रोडको बिचो कि यस्तो छ यताबाट यस्तो। यहाँ केही पनि मान्छे बाहेक अरू केही हिँड्दैन, मान्छे वस्तुहरू पनि हिँड्दैन, बाख्राहरू चाहिँ आउँछ है।
खोलाले खतम। बाख्रा त
ऊ हामीलाई जिस्काउँदैछ। ल गाइस, पानी पऱ्यो, हामी चाहिँ यस्तो आउँदै गरेको, हामी चाहिँ आएको त्यो माथिदेखि टक्क त्यो माथि पहिरो भत्किँदै सरर यता यता घुम्दै त्यो पर त्यो तल हुँदै यता मुनिबाट यताबाट आएर यहाँ हामी चाहिँ यस्तो भिडमा छौँ। यता त कहाँ कहाँ लड्यो भने कहाँ हो यस। र हामी चाहिँ यस्तो ठाउँमा छौँ, भिड भएको ठाउँमा देख्न सक्नुहुनेछ ऊ पर यस्तो
हामी त खासमा उता जङ्गलै जङ्गलबाट आएको हो नि,
यता माथि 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 यो मुनि चाहिँ पुरै खोला है, खोला त्यता खोला, यता हामीले दुईजना। यस ल ए पानी पर्यो, अब हामी चाहिँ सुई सुई गइन्छ
यता जानुपर्ने हो।
यताबाट गएर उता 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 उता। ल बाई साथीहरू, अब चाहिँ के चाहिँ डाइरेक्ट घरमा मात्रै भेट हुन्छ।
खाने दादाले चाहिँ खानुहुन्छ।
ल हेलो हेलो गाइस, आज चाहिँ हामी पिपीकै यहाँ पिपीकै धान रोप्नु पर्ने, अनि म चाहिँ यहाँ पिपीको घर आइसकेको छु। त्यो मेरो कान्छी बहिनी। हजुर के को? ल हामीले धान रोप्नु पर्ने ऊ त्यो पालि ऊ त्यहाँ मान्छेहरू नै छ जस्तो लाग्यो, ऊ त्यहाँ पर धान रोप्नु जानुपर्ने हामी चाहिँ। अनि यहाँ आइसकेको छौँ, अब जाने के के सामानहरू लिएर। घाम अहिले चाहिँ खतरा छ, भोलि चाहिँ पानीले मार्छ होला।
स्याबास, छोरी त जन्माउनै पर्ने, नाति नातिनी त हुनै पर्ने।
ल अब यो चाहिँ हिँडिसकेँ, भारी बोकिसकेँ।
अब म भारी बोकेर टक्क जानु
यता
स्याबास,
आँटेको पारी।
यता पिपीहरू, हामी चाहिँ पिपीकै धान रोप्ने नि पिपी।
हामी 4 बजी सकिन्छ। हो बाबु, आज मेरो नाति जेठा आएको छौ र खुसी भएर धान रोपेर चाँडै सकिन्छ। अनि ताली मार्दै आइन्छ होइन, गीत गाउँदै।
म यो भारी बोक्ने, उता हाम्रो पिपी।
आराम हाम्रो नातिले आज ए चिनको ल
यहाँ पल्टा त यस निस्किरहेको छ।
चिन यी हामी गाग्रीको जा।
ल त्यो पनि म बुढ लान्छु कि बिबी ल्याउनुहुन्छ?
यो म बोकेँ नातिले, ए कोदालो म बोक्छु ल, कोदालो म बोक्छु, डोको बोक्नु परेन। अघि अबिनले डोको बोकिसक्यो, हलो जुवा फ्याउरी दुई भाइले। हामी ल कान्छी,
यो कुकुर धेरै छुचुर छुचुर गर्दैछ।
यो बिमारी बिमारी छ, भुट्ला जाँदैछ।
ल अब हामी चाहिँ हिँडियो धान रोप्नुतिर।
यो खाना साह्रै हिलो।
ए पिपी अनि कान्छी बुनु ऊ पर के के गर्नु थाल्यो, ऊ पर मान्छेहरू पारी त्यहीँ रोप्ने त्यो त देखिरहेको खेत हान्ने।
त्यहीँ हो रोप्ने अब।
ल भाइ अब हामी चाहिँ एकैचोटि खेतमा भेटिन्छ। हिँडियो धान रोप्नु। फाइनली हामी चाहिँ धान रोप्ने ठाउँ आइपुगिसकियो। फाइनली देख्नु सक्नुहुनेछ हाम्रो अङ्कलहरू तिनजना हुनुहुन्छ। तिनजना अङ्कलहरूले आली लाउँदै गर्दै यहाँसम्म आइसकेका छन्। यताबाट रोप्दै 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 हामी चाहिँ अब रोप्दै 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 आइन्छ टक्क लाएर। यस्तै छ के गर्नु है अब गोरु। Hello uncle,
high.
Hello hello, म आइपुगेँ त धान रोप्नु।
ल आलु पनि लाएर आँटिसक्छ।
ल आली नि लगाइसकेको रहेछ। अब म चाहिँ ड्याङ्का ड्याङ आली लाउँछु। हामी यतिजना मात्रै, अरू कोही आएको छैन। कति बज्यो आज यार? त्यो चाहिँ किन काम पाउँदैन यसको? गोरु जोत बरु, गोरु जोत।
टेर्दैन।
Hello uncle.
अब रोशनी, म त रोशनी गरान त भेटिनँ नि।
हेलो हेलो,
अनि किचनको यता मामा त यहाँ छोडिदियो पुडी त।
कहाँ गएछ?
खोइ चाबी लाएर कहाँ जानु बोलाएको
बस्नु गयो होला नि।
सुन्नै भएन।
गाँठै त्यसो खेती लाउँछ नि, टाक्टुक यो पाखा सबै यो तलदेखि
पानी त पर छ, ल्याइदिनु।
सिङ यस्तो बाबा छ है
जङ्गलै जङ्गल।
खै दादाको चप्पल म छोडाएको छु पर।
माथि छ।
यो पाखा सबै खेतीले थियो, यो पाखा टाक्टुक।
अब अङ्कलले गोरु जोत्नु थाल्नुभयो।
ल मेरो गोरु कम्ती बकरा छ र यसो गर्छ।
गोरुको नाम चाहिँ भवे जुठे हो।
उठे ए घिमिरे टोलको हो राई।
यता लाग्छ है।
घिमिरे टोलको भवे जुठे।
हेर मेरो गोरु साह्रो खतरा हिँड्छ।
एट गुट्टुट्टु।
यो चाहिँ कोदोको लोकल कोदोको रक्सी हो।
ऊ
हली बुढाले खाँदैछ।
भरे मातेर ऊ चाहिँ हुन्न पाए है।
मातेर चाहिँ अलिकति सुत्ने कार्यक्रम गर्नुपर्छ क्या अरे।
यता अबिन अङ्कल जहाँ खानुहुन्थ्यो होला नि कान्छी साढे यता काँचो।
मै खाने मैको।
ए खाने गाख्रीमा कता छ अरे यता
बाँझ खतरा जोतेछ।
अङ्कल जोत्नु भएको बाजो
मैले जोतेको भतिस
सधैँ त मैले जोत्थेँ, यसपालि त
नेपालको हिरो नै
यस्तो लामोमा पो मजा आउँछ त, सलल लान्छ गोरुलाई।
मलेसियाको पानीले
अब गोरु पल्लोमा हिँड्यो। ल सर सर लाएर गोरु जोतिन्छ। अब
पानी
पानी
म मिलाउँछु।
खोइ म ल्याइदिन्छु माथिबाट, खोलिदिन्छु पानी म।
यहाँ चाहिँ फेरि पानी, यहाँ चाहिँ पानी पुग्नुपर्छ है। तैँले नगर अङ्कल गखन,
बिहान सिधै खोज्नु हुँदैन।
पानी पुगेन भने त फुक्कै हुन्छ, पानी पुऱ्याउनु पर्ने हुन्छ मेन चाहिँ। आज दुईजनाको दशा
आज दुईजनाको दिनभरि दशा बेलुकासम्म हो राई। दुईजनामा तिनजनाकै नि।
ढली पनि त।
अनि ल
यति 5-6 केजीको हलो उचालेर दिनभरि यताउता गर्नुपर्ने हुन्छ। पानी पुगेन फेरि फुक्कै हुन्छ। तर आलु लगाउनु त्यस्तै पानी यतिकोमा ठिक हुन्छ नि अङ्कल, यति फुको फुकोमै यस्तो इलाते त हिलोमा त त्यतिको ठिक हुन्छ नि त पानी लगाउनु, यो आली लगाउनु चाहिँ। उताबाट लग्ने नि यहाँ सबै डुङकुडुङ पानी यत्रो आइरहन्छ यहीँ कुलोमा। थोरै आली लगाएको रहेछ, अब त्यहाँ हामी आली लगाउनु जाने। ऊ त्यहाँ माथि अङ्कलले पानी मिलाउँदै हुनुहुन्छ। ल हाम्रो अबिन अङ्कलले चाहिँ आली लाउँदै हुनुहुन्छ, झ्याप झ्याप लाएर। यसले पनि आली लाउँछ कि
आउँदैन नै मलाई आलु लाउनु।
ला त
आउँदैन।
ल त्यसै लाउँछ।
कसरी लाउँछ? यसरी पनि लाउँछ।
अँ
खाना पकाएको त्यो मैले दुई तिनवटा त्यहाँ पुरी बहिनीले छोडाएको थियो लिएर। त्यो मालमाटा राख्ने छ नि त पितरमा, मालमाटा राख्ने छ नि त पितरमा, त्यो कराई आएर त्यो
ल आली चाहिँ त्यसै लाउनु भयो, झ्याप
पुरी छ प्लास्टिकमा दुई चारवटा खानु न
झ्याप।
प्लास्टिकको पोकामा ल हालिदिनु लिएर।
ल अब कान्छीले भिडियो गरिदिन्छ अनि म नि आली लाउँछु। ल त्यसरी यस्तो च्याप्पोसँग त्यसरी समातेर फेरि खसाउँला नि फोन, म यहाँ जान्छु। यस फाइनली अब आली लाइन्छ।
पानी घुमाइ
एक वर्षपछि कोदालो छुइँदैछ, अब आली लाउनु आउँछ आउँदैन हेर्नु।
ठुलो पुऱ्याइसकेको नि
यहाँ सानो हुन्छ होला है अङ्कल,
सानो मात्रै थोरै ठुलो पानीमा धेरै पानी हुन्छ नि।
के त राख्नु कुलामा यस झप्प हिलो उचाले कोदाले अलिक उछिलिँदैन कि हो ल।
अब भरे सकेपछि अब भरे छेउली लगाइसकेपछि।
अब हिलो बारीमा पनि किन झोला बोकिहाल्छ भन्दा त फेरि एक दुई charger backup plastic phone check गर्नु पऱ्यो। भिडियो बनाइसकेपछि फोनहरू पानीले भिज्न सक्छ, बर्खाको बेला पानी आउँछ, त्यही भएर टक्कसँगले सबै सेफ्टीको लागि ब्याग स्याग भिरेर चट्टसँगले। यो आलीमाथि चाहिँ भटमास रोप्नु छ नि, भटमास फल्छ।
आमा।
यस्तो भकिसकेर चेक गरेर त्यो त तान्ने यसरी बनाउँ, त्यो तान्ने यस्तो माथिदिएर यसरी चेक गरेँ, यस यहाँ बलियो छ। तर म चाहिँ कट्टुसँगै उस्तो अङ्कलसँग त्यो हाफपेन्टसँग काम गर्ने मन लाग्दैन, कस्तो अस्पत लाग्छ। त्यही भएर हिजो तपाईँहरूलाई भनेको थिएँ जसको रोपाइ हुन्छ भने म जाने भने टक्कै हाम्रै पिपीको रोपाइ भइरहँदो रहेछ, अनि ट्याक्कै आइदिइहालेको नि। तर थाहा थिएन यहाँ रोपाइ हुन्छ भनेर चाहिँ। हिजो यही बाटो आएको, यहाँ रोपाइ हुने भए भन्ने भए त झन् साह्रो खतरा आइन्थ्यो। जसको रोपाइ भयो नि जाने भनेर आएको, आज यहाँ पिपीकै रोपाइ भयो। अब पिपीलाई सघाउने नि भिडियो सिडियो नि बन्छ। रोपारी आउनुभन्दा अगाडि चाहिँ हामीले यति मेलो बनाइराख्नुपर्छ यहाँनिर, यताउता यिनीहरू। अब यहाँ सट्ट दाँते लगाएर यता देख न, यो तल्लो खन्डतिर दाँते लाउने, म गोरु माथि गोरु झारेर फेरि यता दाँते लगाएर निकाल्दै निकाल्दै अघिको माथि जोत्दै जोत्दै आएको थियो, जोत्दै जोत्दै आएकोमा हामीले अगाडि अगाडि छिटो छिटो फेरि आली लाउनुपर्छ। अनि आली लगाएकोमा चाहिँ दाँते लाउँछ। अनि त्यो दाँते लगाएको ठाउँमा चाहिँ फेरि फ्याउरीले चलाएर फ्याउरी लाएर मात्रै धान रोप्नु सुरु। यस आली झ्याप झ्याप लाइन्छ। भर्खरै घरमा यति भात ठेलेर आएको घरमा नै अलिकति आगाएर हुन्छ क्या, निहुरिनु भएन। तर आज कस्तो पनिखाहरू छोटेहरू नरियाहरू छ भनेको छैन नै छ यार। छ्या, म चिलमा झन् नरियाहरू छ भनेर पिपीले फेरि नरियाहरू चाहिँ माग्ने बेला आज शनिबार भने पिपीलाई थाहै थिएन छ। अनि फेरि स्कुल जान्छन् भनेर नरियाहरूलाई चाहिँ मागेन छन्। एक्लै परियो साथी, हुँदैन होला खासै। अब हुन त हुन्छ, एक्लै त हुँदैन, अङ्कलहरू हुन्छ, अङ्कलहरूसँग अलिकति बात हुँदैन नि त। नरियासँग अब छोटियासँग बात हुन्छ, गफ हुन्छ, मजा हुन्छ। ल फाइनली अब हामी एकैचोटि भोरै रोपाइमा भेटिन्छ। अब एकछिन रोपारी आउँछ अनि रोपारी आएको बेला भेटिन्छ। भोक लागिसक्यो। तलदेखि ऊ तलदेखि रोपेको हामीले सट्टै लाएर यता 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 लाएर ऊ तलदेखि त्यो उतापट्टि घुमाएर अब फेरि एक फन्का सट्टै घुम्नु पर्ने हुन्छ। के ढुङ्गा पाइन?
दुई बहिनी के चाहियो?
अब चार पानी हाल, अब जानुपर्छ।
ए भोक लागेको अवस्था। आजको नास्तामा पुरी छ।
नहेरी नै भन्नु थालिहालेको छैन भा भरे।
मैले हिजो चाखेको पुरी।
के छ अरे अङ्कल खाजा?
भरे पुरी छैन भा,
आजको खाजामा पुरी छ, 32 पुरी,
पुरी छैन भा, के गर्नु होइन?
हजुर
अर्ग्यानिक
भरे पुरी भनिरहँदा भरे
पुरी हो,
नानी आशा आशा
भरे डाम्रे रोटी छ भा।
छैन पुरी।
आऊ है, चकेर बिसाउनु चलो चलो छिटो गर्नु जानु।
चलो भोक लाग्यो, तर मलाई लागेको थिएन है।
भोक त लागेको थिएन, अब के गर्नु र, यो नियम हो, बस्नु पर्ने, एकछिन बिसाउनु पर्ने।
पानी पर्दैन आज।
आज पानी पर्दैन, दिन खुलिसक्यो।
पानी पर्छ जाइहाल्नु साँच्चै।
म त मही खाएको, भोक गर्दिनँ म खाएको।
ल हिँडौँ न,
अब
सट्टै लाएर चट्ट लाएर खाजा खानुतिर लागौँ। हेलो मिस,
हेलो
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए हाम्रो खाजा खाने ठाउँ पारी स्वाट्ट लाएर चट्ट लाएर खाजा खाएर चाहिँ फेरि कामतिर लाग्नुपर्ने हुन्छ हामी। अनि खाजा खाएर कति लगभग 1 घन्टा 1.5 घन्टा जति सट्ट काममा खट्यो भने क्लिन काम। यस त्यसपछि काम clean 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 clean. यसो लाएर खाजा खान अब चल्दिने हो। यस यसमा हात पनि हिल्लै हिल्लै खाँदा कप सबै, तर केही हुँदैन, खेतमा काम गर्न आइसकेपछि त हुनै पऱ्यो नि। वाउ नाइस, स्पेसली खाजा हाम्रो रहेको छ पुरी, स्पेसली गाउँको पुरी। गाउँलाई चाहिँ तेलमा झरर पारेको खाजा रहेको छ पुरी। यस मैले हात नधुनुको क्या हो, अगाडि गएपछि कहाँ धुनुको त नि?
ल हुन्छ।
चल्छ नेपालमा, मलाई मर्दिनँ, अरू मऱ्यो भने जान्दिनँ। यस स्पेसली खाजा पुरी।
अचार छ भने यहीँ लगाइदिनु एकै ठाउँ।
यता गोरुले नि खाँदैछ खाजा। यस काकु खाउँ न अनि भनिदिउँ कस्तो छ, कस्तो छ अङ्कल? दामी छ। यसको चटनी आएको छैन नि त काकु?
एक नम्बर
हो। यस चटनीमा रहेको छ। वाउ,
आलु पुरी।
ल झरौँ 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 झरौँ।
कहाँ लजाउनु?
4 3 3 बाने नानीहरू
ल अब गाउँघर खाजा चाहिँ यस्तै हुन्छ, के गर्नु।
तिनजना उता राख्नु न।
यो परतिरबाट पनि आउँदै हुनुहुन्छ अझै चट्ट लाएर।
यो खाउन के खानासँग भातसँग
15 गते चाहिँ दही मलाई यति हुनुपर्छ है कुकु। दही दुध होइन है दही।
त्यो भइहाल्छ नि त्यो। बाफरे
बिहानै कुचुको जग बोकेर,
कहाँ कुद्नु हुने र बिहानै?
जग बोकेर बिहानै दही चिउरा खानु कुचु कुकुको घर।
आउन होइन त्यो भैँसीको
दही चाहिँ एकदम
चिउरा चाहिँ घरमै खानुपर्छ लिएर।
त्यो होइन मैले भैँसी मैले पाल्छु अघि दुई बेत भयो, यसपालि चाख्नु लागि
ए रोप्नु रोप्नु कुदिहाल्नु।
हुन्छ हुन्छ, नचाख्दा पनि के हुँदैन।
ला पानी आयो हेर माथिबाट,
म चाख्छु भरे।
होइन
पानी आयो।
खानासँग खाउन् भनेर म झारेको, यो खानु लागि होइन। म चाख्छु खुसी गर न त्यो चाख्नु नचाख्नु मैले झारेको
हामी यो उछिनमा मात्रै जाउँ भन्छन्, जाने बेला फेरि नबिर्सिनु होला सबैजनाहरू, जाँड छ।
उक्सिनमा खाने नि, अहिले खाने होइन नि त यो त।
चटनी पनि खानु।
ऐ गमन्ती यहाँ लगाइदे लगाइदे यो।
सक्छ तँलाई यत्रो धेरै छ।
ए भाउजू लगाइदिनु त, म त सिम चाहियो के खुर्सानी चाहियो, अब कसरी उठ्नु?
गाह्रो छ, हुन त गाह्रो छ, लाउन त गाह्रो छ, न घर मर्न न खेतमा चारो। सुन न, न घर मर्न न खेतमा चारो, गाह्रो छ,
अब मेरो अगाडि
धेरै गाह्रो छ।
खुट्टा हेर न धमधमाको ठुइया ए छेकी ठाउँमा
खाऊ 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 खाऊ, मजाले खाऊ, अगङ्जी खाऊ।
ओ गएकै हो।
काम लाग्छ।
अँ खाएकै छोरी काम लाग्छ, खाऊ खाऊ।
के मेची पर्ने मेला
आयो है गोरु त भाउजूले बिल्च्याउँछ होला नि,
बिर्स्याउने भौजी खेताले आउनु, भौजी खेताले गर्ने त्यो नि भरे
नजिक होला नि।
अङ्कल दाँते लाउँदै हुनुहुन्छ। अब हामी जाने हो रोप्नुको लागि।
जाने बेला चिनहरू खाएर जानुपर्छ।
म चटनी खाँदैछु मजाले।
होइन त्यो केटा किन्न ल्याउने हुन्छ म किन त
अँ
ए त्यो चिन नखाने केटा जाँदै गर।
जाँदै गर्छ नि त होइन, उक्सिनमा होइन कहाँ
अँ मेलो सकेर
ऊ त्यहाँ चिन्ना खाने केटो।
हो अनि जाँदा
होइन त्यो चिन नखाने केटाले मै खाएँ के त साँच्चै बिर्सेको पो म त।
कोही खाएको
अझै छ है जेठा, म त एउटा सकेँ,
पुरी त्यत्रो खाएपछि त
यो पनि छ है खाने भने कि सक्यो सायद।
पिपीले त्यत्रो मिठो बनाउनु भएको छ।
पिपीले त होइन, छिमछिमले पिपीले त
सुर्तीको धुवा उँभो
पानी आइसक्यो माथिबाट, तिमीहरूको बारेमा हाँस्दै बसिरहौ।
ए यो खाइहाल्न काजी, डोको लाउनु, ए डोकोमा लाउ अरे। त्यसको बिरको माथिल्लो घर कोही नखाने,
यसको बिर्को कता कता हो बिर्को पनि लगाइनु होला।
भरे लगेर तरकारी खाँदा हुन्छ।
भरेसी बेक्यो भनेको अब बेक्यो होला।
सी
उयो
ल्याइदिन्छन् होला, दिन्छन् होला।
मैदेर गयो भने त मात्रै के खानु पाउँदैन नि, मैदेर गयो भने नतो जान्दै त
के गरे
बनाएन धेरै नै बनायो।
फाइनली भक्का अब के उठ्नु थाल्यो।
जचेको जुनी के ल्याइदेऊ न त भनेको
टन्ना खाइएछ, पेट ठुलो भयो, अलिक खोल्नु पर्यो,
नानी अलिक जर खानु पर्यो।
बाँध्नु पर्यो।
दामले चाह पानी
धेरै जराइन
यो त राम्रो छ, यो त कलिलो।
यो त राम्रो छ।
हुन्छ चाटौँ त।
धान चर्छ नि आँगाले झन् लुम्बुङ्गाले
ओ टेक्नु नचाख्न।
यो सबै थन्का एउटा बिना।
झन् खल्लौ ल
ए केटाले फलेको छ
आइदिने भने नि
होइन नि, मलाई पनि खान लाग्यो नि यता खाँदा भरि नआइदेऊ।
माथि पनि छैन धातो पैसा कहाँ
त्यो ऊ त खाइहाल्यो नि त भए हुने नि।
ऊ माथि झरी नआइदेऊ।
के नि हौ
बा कान्छी कतिको मिठो गरेर खाने
नखानेहरूले त खानु
उयो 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 हलो भएको, उयो पहिरो भत्केसम्म,
ल कुन पहिरो
उयो पहिरो, अँ त्यहाँदेखि उयो पहिरो भत्केसम्म, अँ उयो पहिरो।
हो यार, एक हो।
माथि अनि ब्याडे होला जानु
एउटा अघि पनि मैले
दुई गाला बिहा
पिपी त्यहाँको बियाट नि जोत्ने के के रोप्ने नरोप्ने त्यो बियाट
हो चढी पानी
रोकिदिउँ न, भ्यायो भने जोतिराख्छन् भए पनि हुन्छ।
हो?
ल त
रोप्नु चाहिँ रोकिदिउँ न।
ए यहीँ रोप्दा रोप्ने होला है बियाट त।
खुट्टा निधाएर त्यहाँ हिँड्नु भएन।
अब बाउसेले रोप्ने,
मनी रोप्नु आउँछु नि, किन रुन्छ मुख पार्नु।
दादाले अनि यो तिम्रो नानाको पापाले।
बा कति मजाले
यस कहाँको अगायो?
एकदम
अगायो नि, अगाएन भन्नु है, फेरि म दिन्छु नि।
अगाइगयो नि।
आम्बो
अन्तिममा खाँदैछु म अब छ यति हो अब पुरा खाएको हामीले।
अँ हजुर खाएको छु र काम लाग्छ छु। ल पानी नआओस् भनेको पानी चाहिँ आइसकिसक्यो है। अब झोला त्यहाँ त्यो झोलामा ऊ गर्न यो
दादा झोला
यही होला मेरो आज प्लास्टिक।
ए हुन्छ। कहाँ कम्मरमा भिरेको त बार माथि ओर्ने भयो त।
ओट्दा एकचोटि ओटिदे नओटिदे मलाई झन् झोलै ओट्ने हो।
दिनु
ल पानी चाहिँ ल पानी आए।
पानीमा मेरो प्लास्टिक टिपेको भाइ।
ल ल पिपी नि रेडीमा यस।
प्लास्टिक आधी आधी बाँधौँ न, प्लास्टिक मेरो पनि छ यहाँ टुपीले के ए बाँध्नु आधी
हजुर टुप्पी, मेरो टुप्पी खालेर दिनु।
टुपी यहाँ बाँध्नु।
ल पानी पऱ्यो पानी पऱ्यो। त्यहाँ मेरो त प्लास्टिक कहाँ थियो?
खाल्दै त यो
तपाईँको
ए उहाँ मेरो प्लास्टिक। ल मेरो त प्लास्टिक कस्तो त थिएन त, त्यही टिपेर लिएको।
यसो हाम्रो नेपालमा
ए चल्छ चल्छ नेपालमा।
झोला दिनु त दादा। अब
झोला
छैन
ए छाता ओढाउँ है
छाताबाट पानी पऱ्यो ल।
मेरो त अनि
हेलो खोले न यस सुरक्षित। यति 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 गरेर सुरक्षित हो नि त।
छाता ओडी ओडी
यस नि
हामीलाई मराइदेऊ न एक बार, भिजिसकियो गएको थियो।
खानु पनि कस्तो नपाउँछ है।
निको छ जिन्दगीमा।
टक्क अब त कस्तो रमाइलो भयो है, खाजा ट्याक्कै खाइयो कि खाजा खाइयो बित्तिकै झरी पऱ्यो कि।
मेरो कुन हो? हो त्यही
लु राख्न भलक सलक नबनाऊ।
यस अब पानी पऱ्यो, अब भिडियो एकैचोटि अन्तिममा सकेपछि मात्रै आउनेछ फाइनली।
अन्तिममा
त्यो चाहिँ कति लामो त।
त्यो मेरो अङ्कल प्लास्टिक।
खोइ मैले
ल अब चाहिँ सबैजना भक्का भक्की।
कुमाले एउटा त हाम्रो जुखुरी छैन यो।
ल है सबैजना हलीको चाहिँ खोइ प्लास्टिक।
अलि हुन्छ त्यसै। प्लास्टिक के काम त्यो भिजिहाल्छ।
एउटा हलीलाई
हाम्रो घरमा
हलीले आज प्लास्टिक ल्याउनु बिर्सेन अरे के आत्ताल्दा।
ए ए ल पानी चाहिँ मजाले पऱ्यो। जब खाजा खाइसक्यो, खाजा खाइसकेपछि पानी सरर परेको छ, तर पानी परेर केही भइँदैन। न म लगाउँछु कि आफ्नै। यस लोला त केटी कस्तो हुन्छ?
ओ यहाँ बाँध्ने त ल्याउ न,
लडिन।
खोइ केले बाँधिदिनु, गाँठा त हुँदैन।
गाँठा बना न गाँठा। यस्तो हुन्छ के हुन्छ बाबा, कस्तो हुँदैन त हौ अन्त।
ल
यस
झोला सुरक्षित गर्दा गर्दा
ठुलोको ठिक रहेछ त नि
अनि
यो मैले घरमा मेरो चाहिँ प्लास्टिक छैन, बर्खामा खासै बस्दिनँ नि त म है पछि, त्यही भएर बर्खामा मेरो प्लास्टिक थिएन, यही टिप्पी निकालेँ कसको घरमा थियो।
छ्या कति चिप्लो दादा।
ए बाबा
किराँतीको छोरी चार खानु पर्यो, किराँतीको छोरी चार खानु पर्यो।
के हो छोरीले?
बर्खाको टाइममा काम गर्नु छ,
अँ ल यति खाएपछि चाहिँ
बल आउँछ, तागत लाग्छ नि त।
खाना खाँदैन को
च्यान बनाउनु आउनु पर्यो, च्यान बनाउनु।
खाजा कस्तो रहेछ त?
खाजा एकदम अर्ग्यानिक गाउँको रोटी पुरी तरकारी।
यस
केटीहरू त्यहाँ रोटी खाँदै उता पनि लाउ।
यस खाजा खान जानुहोस्। अब रक्सी खानलाई रक्सी छ, जाँड खानलाई जाँड, मही खानेलाई मही।
जाँदै खानु छोड्नु हुँदैन है।
अँ जाँड खानुपर्छ।
हामी सबै कुरै खान्छौँ,
पापा ऊ त्यहाँ हो। खाजा खाने बेला त घाम लागिदियो। हेलो दुई बहिनी खाऊ न छिटो।
बाबा के भाइ
त्यसलाई भिडियो मात्रै नगर ओए, मिठो छ।
कस्तो छ बिबी? हजुर
छिटो खाऊ तिमी पनि।
अर्ग्यानिक अर्ग्यानिक रोटी।
भोकले मर्दा नि फोटो खिचेर।
यस
थाल बोक्नु गाह्रो लाग्यो, यस्तोमा खाने के चाना।
कतै
मलाई पनि देऊ मही, मलाई यस मही
यहाँ अमिलो छैन हौ, मिठो पो छ त।
मही अमिलो छैन मिठो छ। हेलो मिस खङ्लो रोटी।
हुन्छ
आजको खाना चाहिँ जम्मै पुरी तरकारी अनि सुँगुरको भुटुवा चचे
सकिन्छ है।
के अरे अङ्कल?
एकदम अर्ग्यानिक। आज सुँगुर काटेको त्यसको बाजे 18 धार्नीको थियो चचे। यो चाहिँ पोसो पोसो परेछ अलिकति,
खानु है,
यो चाहिँ अलिकति ग्यास्ट्रिक त्यही भएर यो पोसो अलिकति पऱ्यो।
खानु
अब पुरी
मलाई अनि मलाई अलिक
पुरी चट्टसँगले
पेट ढाडिन्छ है दाजु, पुरी तरकारी ठेका खानु पेट ढाडिन्छ।
एकदम मिठो छ।
ढाड दुख्नेले पनि पुरी तरकारी खानुपर्छ कि यसो गरेर।
दिदी मक्ने छैन।
ए अहिले खानु है।
ओइ कान्छी मलाई रोटी they they. ओइ रोटी दे न। मही खाने रोटी एकदम मिठो छ।
कान है, सुँगुरको कान,
के खाने थियो तिमी?
सुँगुरको कान चचेको, चचेको कान। यो चाहिँ अलिक टाढो रहेछ। त्यसमा चाहिँ कान है, कान है।
यो चाहिँ अर्ग्यानिक कोदोको तेल, रक्सी पनि भन्छ नि कोदोको तेल एकदम अर्ग्यानिक ओरिजिनल लोकल कोदोको तेल। अलिकति खाए जसो गरौँ।
ए मुला कताको रोटी।
धेरै भयो।
मै
रात खोइरहेको छ, खोइ फोन गरेर आउँदै भन्छ।
आज त म नि अब मजाले बसेर खाजा खान्छु है त। यता एक ग्रुप छ बाउसे ग्रुप, म चाहिँ रोपा ग्रुपमा यहाँ मिसेर खानु पर्यो। अब पिपी अगायो
25 अनि धेरै छ।
झन्डै पुगेन हौ मलाई त
झन्डै पुगेन।
अलिक खाउनु भन्दैछु।
म चाहिँ
त्यो एउटा खोल किन्नु भने 50 ए 25 गर्छ एउटा होइन, त्यसलाई त तिनवटा।
यता सबै लगायो खाजाले। ए
अब चाहिँ
अगाएन
दुईटा
ल अब पानी पर्न आँट्यो।
ल पानी छिटाउन थाल्यो ल।
कालो भयो नानी।
यति
एक जम्बु सकिहालेँ म।
फाइनल्ली यहाँ रोटी
चिन खानुहुन्छ भने माग्नुहोस् है, छ चिन यता।
सबैले त हेर्ने एउटा फोटो खिच्छु है म थम्बनेलको लागि।
नभए फेरि भरे घर जाने बेला नबिर्सिदिनु चिन खानु।
उता फोटो खिच्ने
थम्बनेलको लागि एउटा फोटो खिच्छु।
त्यहाँ हेर्नु खाएको गर्नु नि।
कस्तो छ अङ्कल?
मिठो
मिठो। पिबिआरकोमा एउटा थम्बनेलको लागि है फोटो अगाडि राख्ने फोटो, युट्युबमा अगाडि राख्ने फोटो। तिनजनाको यता हेर्नु है, तपाईँले हेर्नु ल। भयो ल।
त्योभन्दा अगाडि झगडवाला भयो, त्योभन्दा अगाडि भाले भयो।
पिसको चाहिँ
टोल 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 छिनछिन छिनछिन गर्छन् नि आँसु बुहारी।
अहिले सुधारमा आएको छन् सानो खानु।
त्योभन्दा सानोले के गर्लान् भाउजू?
राम्रै गर्छ।
त्योभन्दा सानो राम्रै गर्छन्, केही गर्दैनन्।
राम्रै गर्छ।
मेरो त
अलिकति गेम खेल्छन्, हामी नि खेल्छौँ, अनि त्यही भएर समस्या हुन्छ।
खेल्छ नि। गेममा चाहिँ खेलेको बरु ठिकै, खान्छन् चुस्छन्, त्यसले बिगारेछ।
गेम खेल्छन् बेसी।
खाने चुस्नेले बिगार्यो।
पिउनुले चुस्नुले।
यो सन्जोगहरू त केही पनि गरिनन् त, के उसको अङ्कल पनि गएको नि यिनीहरू।
होइन यो टिमहरू ठिकै छ हौ। हाम्रो रोजे सेरोनी स्याहारो पनि के गरे बाउहरू खाने
बाउहरू पनि त्यस्तै छ।
टेस्ट लाग्दैन मलाई ए खानु।
म चाहिँ खानु चाहिँ छोड्दिनँ, सन्चो मात्नु चाहिँ मात्दिनँ।
ए त्यो नमान्नु राम्रो हो नि त, खानु त।
खानु चाहिँ खान्छु, मात्नु चाहिँ मात्दिनँ।
कान्छी पढ्ने छोरीले अझै खान्छ।
खानु राम्रो, मात्नु नराम्रो हो नि त।
अलिकति अब नपिउ भने पिउनु लाग्यो, पिएपछि लागिहाल्ने यही छ।
खानु न त अझै पनि छ त उतै। यता पिपिली खाएकै छोरी काम लाग्छ हो कि अन्त?
काम
लाग्छ कि भिड काट्छ हौ, थाहा छैन हौ।
खाएकै छोरी काम लाग्छ।
म जस्तै तपाईँ पनि अन्छु नि। झन् झन् छाता थियो चिसो।
स्याबास, खाएको छोरा काम लाग्छ अङ्कल।
खाएको छोरा काम लाग्छ। भैँसीको दुध।
भैँसीको
अर्ना भैँसीको।
अर्ना भैँसीको दुध एकदम एकदम मिठो छ।
सफा।
सफा।
भोटे खुवाइ हो त्यो चाहिँ, भोटे खुवाइ हो।
ल ए मेरो पनि छ त है यहाँ साथी। ओहो सेट बिर्सेको, मेरोमा एक गिलास छ त जिङ्दै।
मैले सबै सकेँ।
मै
इधर पो आजी थिएँ।
दादा मलाई एउटा लिनु त मलाई।
के हो अङ्कल त्यो?
यो चाहिँ सुर्ती।
सुर्ती। यसलाई मारुवा खैनी भन्छ है?
मारुवा खैनी।
यस यो त यस्तै किन्नु पाउँछ को?
यस्तै। यो 50 को हो, यो 50 को।
100 रुपियाँ।
कहाँबाट ल्याउनु भएको खरिद?
हजुर,
खरिद चाहिँ कहाँबाट गर्नुभयो?
भेरेटारबाट।
खरिद चाहिँ भेरेटारको?
भेरेटारको।
भेरेटारको।
स्वाद पनि मिठो होला।
50 को नि।
कहाँबाट चाहिँ ल्याउनु भएको? कसले ल्याइदिनु?
सिम्फल।
ए म यहाँ नानाकबाट रहेछ, त्यहाँ मधेसबाट ल्याउँछ नि त नि। मरुवा खैनी हौ।
केजी
गुलियो।
के खानु भएको?
यो ओक्तो हो।
सुरमारी हो। काका के हो त्यो?
फुलमारी क्या, फुलमारी बाबा।
फुलमारी है।
चुक्चु सक्यो है मेलो?
मेलो सक्यो बाबु, सक्यो। ल अब मेलैमा सकियो। अब एकदम सबैलाई धन्यवाद।
हजुर।
यहाँ भएको बाटोले उता धन्यवाद।
अँ
दुख्छ सबै बि सबै मुनि नकुचुवाको त आयो हालिदेऊ।
किन बल्ल बल्ल
यी कमाइ बल्ल बल्ल यी कमाइ।
नानी ल घुमाइदिन।
अमनाङ 67 वर्ष बेला खेताली हुन्छु मम्न।
67?
67 वर्षको खेताली हुन्छु। गाडी पनि हो। कहिले आएको थिएन आएको।
आउनुभयो नि त।
67 वर्षमा आज खेताला आएको, पढमा होइन खेताला के पढ पनि सक्छ र।
खेताला।
कान्छाले पनि थाप्नु।
त्यति हो मेरो। यी खाँदैछु फुलमारी मजाले गिलास लग्नु।
फुलमारी भने के हो भन्नुलाई? रक्सी।
फुलमारी।
फुलमारी।
फेरि लोकल।
ए कोही भाषामा फुलमारी।
कोही भाषामा रक्सी, नेपाली शुद्धमा चाहिँ रक्सी, तर कोही भाषामा चाहिँ फुलमारी
अँ
फुलमारी हो।
अँ
अब यो रक्सी पार्नु पर्यो, कहिले खानु भएन, खुकुलो रहेछ, म पड्के थिएँ बा।
कोही भाषामा
ए म चाहिँ माथितिर निस्किनु भयो, रोपारे रोप्दैछ नि बाउसी चाहिँ। अब गोरु चाहिँ अघि नै लिएर गइसक्यो नि। गोरुको चाहिँ किन भिडियो नगरेको भन्दाखेरि चाहिँ गोरु लाने बेला चाहिँ पानी पऱ्यो नि मजाले, अनि त्यही भएर पानी परिरहेको थियो अघि चाहिँ, त्यही भएर भिडियो गरिनँ गोरु लगेको चाहिँ। यस्तै चाहिँ प्लास्टिक एउटै छाता एउटै भिजेर ल्यात्रक लुत्रुक छ। त्यही नि यसो अब अन्तिममा के गर्नु। यसको नाम हो जुवा दाँदे हलो। यति भएपछि यस गोरु जोत्नु सफल। गोरुको लागि त्यति भए काम पुग्छ। आफू चिसो रहेछ नि त पानी। औ गट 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 औ गट। नेम नेम एक्लै हुनुभयो?
हजुर एक्लै भयो है नानी।
एक्लै हुनुभयो? म आउँछु सघाउन अब तपाईँलाई। हेलो फाइनली सकियो मेलो, अब बाँकी रह्यो यति। पिपी रोपेको रोपेकै
हजुर अनि छिटो छिटो सकेर जानुपर्ने मेलोमा, के अरे घरमा।
घरमा हो मेलो होइन।
काम गर्दैन पर्छ, छिटो सकेर जानुपर्ने को छ। यस्तै बोल्छु र त बोल्नु चाहिँ।
ल धान रोपाइ टक्क फाइनली अब सकियो मेलो नि। डह्रो खाने यो काम।
भिजियो, अब गएर नुहाइन्छ चट्ट, नुहाएर फ्रेस भएर फेरि हिँडिन्छ डुल्नु। के गर्नु अब बस्ने मन लाग्दैन डुलेको डुलेकै। अब साथीहरूतिर जाने डुल्नु। त्यहाँ बाउसियाहरू चाहिँ चट्ट लगाएर अब घर जाने बेला हल्का हल्का रक्सीहरू खाएर जानुहुन्छ, जाँडहरू। हामी खाइन्छ पानी। पानी यस्तो पानी पर्थ्यो कि अघिसम्म चाहिँ पानी नपर्थ्यो, मजा भइरहन्थ्यो काम गर्नु नि। अहिले चाहिँ एक्कासी खाजा टक्क खाइसक्यो, पानी पनि सरर पऱ्यो कि फेरि गाराङ गुरुङ गरेर हतार फोन स्विच अफ गरेर राखेर फेरि अहिले हल्का हल्का पानी रह्यो। अनि त्यही भएर दिन तर अरू ठाउँ त ढुम्मै थियो, सबै ढुम्मा परिरहेछ, अझै पनि परिरहेछ त्यहाँनिर पानी सिरिरी। ल चट्ट लगाएर धान चाहिँ छप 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 रोप्नुपर्छ।
त्यो कुखुराको त्यो कस्तो रोग आउँछ, के दल्नु भयो त्यो कुखुराको के त्यति आँखा बन्द भइसक्यो आँखै बन्द भइसक्यो, के रोग लागेको थियो चल बन्द हो कि मम्मी लाग्छ लागि त्यो त बन्द चल्ला हाम्रो ठुल्ठुलो अब चल्ला आँखै देख्दैन
सकेर आउन, सकेर आऊ, सकिँदा गयो त घर जाउँ। सक्यो। के हो अङ्कल त्यो?
यो फ्याउरी फ्याउरी अब सकेको अवस्था।
फ्याउरी ए सक्यो है अङ्कल, पानीले गोदेर।
सकियो, पानीले गोदेर मुसा बनायो।
तर अब चाहिँ हाम्रो हुन्छ घर जाने बेला कार्यक्रम।
म त मेलामा जानु भन्दैछु।
यहाँ पिपी एक्लै हुनु भइसक्नुभयो, यता देमदेम एक्लै, म चाहिँ भिडियो बनाउँदै बस्दै।
छ हौ जिन्दगीमा।
ल धान चाहिँ यसरी रोप्नुपर्छ, अनि फल्छ, अनि काटेर झाटेर पिसेर पकाएर मात्रै खानुपर्ने है लन्ठा। के गर्नुपर्ने हो, कति कुरा गर्नुपर्ने हो। फर्स्टमा बारीलाई जोत्यो, जोतेर फेरि आली काट्यो, आली काटेर फेरि गोरुले जोत्यो, फेरि दादायो के के लन्ठा झ्याउ खानु नि पिपी।
कसले सिकायो त्यस्तो कुरा, कसरी बनाएर खानु भनेर खै
अब गर्दै गर्दै आएर सिक्यो नि।
बाजे बोजूहरूले सिकाएको जस्तै नगरी के गर्नु र हौ।
अब सिकाइराख्यो नि सबै पुरानो उहाँहरूले, के भन्छ बाजे बोजूहरूले। अनि यसरी सानो बिरुवा चट्ट रोपेर चट्टसँगले ला धानबारीमा किन हिँड्नुभयो?
यो रातो चाहिँ बिलिनीको तकुल
तर यसरी हिँड्दा चाहिँ भत्किँदैन यो चाहिँ। अब रोपिसकेपछि चाहिँ यो रोपिसकेपछि भत्किँदैन, यो बलियो हुन्छ।
बिउ त उफ्रियो यहाँ त अलिकति 3-4 मुठा उफ्रिन्छ होला भाउजू।
पर्सिसम्म कुहिँदैन होला नि त।
कुहिँदैन यो त पर्सि त होइन, एक हप्ता 15 दिन कुहिँदैन, फिन्जाएर राख्नुपर्छ फुकाएर।
ए यहाँ पर्सि यहाँ रोप्छ नि त, यहाँ
सम्झना लागि
ए ऊ यहाँ पर 11 रहेछ बिउ पर ऊ त्यत्रो धेरै।
यो यही खेतलाई हो।
अँ तिमीहरूले सक्यौ पर? यसको नाम हो ढुकुर निरा। यस ल यहाँ सघाउ पिपिहरूलाई दुईजनाले।
यहाँ त मजा लाग्यो।
यसरी हिँड्दा पनि यो चाहिँ भत्किँदैन। यो चाहिँ मेरो बहिनी कान्छी,
मजा छ धान रोप्नु।
ऊ त्यो मेरो बहिनी नै हो।
आजु कति चिसो पानी।
ह्यान्डसम त कसले मन पर्नुभयो लगिहाल्नुहोस्। यस कसले मन पर्नु भयो लगिहाल्नुहोस्। ल रोपेर आउनु ल, म चाहिँ लाग्दिएको। अब किन डिस्टर्ब गर नि यहाँनिर भनेर फेरि।
हस् त बाजे, नमस्कार।
यस्तो